राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले नियमित श्रृङ्खलामा भन्दा केही पृथक विषयवस्तुमा आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी नेपाल पूर्वीय दर्शन, अध्यात्म, संस्कृति, धर्मको केन्द्रबिन्दु भनेर समेत चिन्ने गरिन्छ। परापूर्वकालदेखि यहाँ पूर्वीय दर्शनसँग सम्बन्धित आफ्नै खालका मूल्य, मान्यता, इतिहास छन्, जोडिएका छन्। र पछिल्लो समय हेर्दाखेरि विशेष गरी शिक्षासँग सम्बन्धित रहेर कुरा गर्दा चाहे त्यो विद्यालय तहमा अध्ययन गरेका विद्यार्थीहरू हुन् अथवा देश अथवा विदेशका प्रतिष्ठित विश्वविद्यालयमा अध्ययन गरिसकेका युवा जमात पुरानो समयभन्दा जति पछाडि गयो, शिक्षित छ, व्यक्ति शिक्षित छ, परिवार शिक्षित छ, समाज शिक्षित छ, तर स्वयं व्यक्तिमा, परिवारमा, समाजमा र सिङ्गो देशमा एउटा नैराश्यताको अवस्था पनि हामीले देख्न सकिन्छ। यो पछिल्लो समय व्याप्त अझ बढ्दै गइराखेको छ। आफूमा भइराखेको ज्ञान कुन रूपमा कहाँबाट कसरी आर्जन गर्ने भन्ने स्वयं व्यक्तिलाई समेत थाहा छैन र त्यसको खोजीमा भौतारी राखेको पनि छ। हुन त नेपाल आफैमा आराध्य देव भगवान पशुपतिनाथको देश, भगवान गौतम बुद्धको देश, सगरमाथाको देश भनेर चिनिन्छ, तर हामीसँग जे छ हामी त्यो खोज्दै भौतारी राखेको अवस्था विद्यमान छ। आज हामी नेपालको पूर्वीय संस्कृति, पाश्चात्य दर्शन संस्कृतिले प्रभाव पारेको विषय, यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि मैले अतिथिको रूपमा निम्त्याएको छु झन्डै 2 दर्जनभन्दा बढी स्मृति, कृति, विभिन्न खालका लेखहरू सम्पादन गरिसकेको अनुभव भएको व्यक्तित्व, प्रधान सम्पादकको जिम्मेवारी सम्हालिसकेको व्यक्तित्व र उहाँ आफैमा लेखक, साधक। लेखनको कुरा गर्दाखेरि 2067 सालमा उहाँले के ईश्वर छ भन्ने कृति आफैले रचना गर्नुभएको छ। त्यसै गरी साधनाको अनन्त यात्रा डाक्टर स्वामी प्रपन्नाचार्य, धर्मभित्रको विज्ञान र पछिल्लो समय शिवलिङ्गभित्रको विज्ञान, यी असाध्यै महत्त्वपूर्ण र पूर्वीय दर्शन र अहिलेको आधुनिक विज्ञानलाई समेत चुनौती दिने गरी यी खालका पुस्तकहरूको समेत रचना गर्नुभएको छ। हरिप्रसाद सोडारी सर आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। यो कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो मैले हुन त यो कार्यक्रम आफैमा शैक्षिक बहस, पृष्ठभूमिमा केही शिक्षाको विषयहरू पनि जोडेँ। यो वास्तवमा यहाँको बुझाइमा, यहाँको अनुभवले यो माटोसँग जति नजिक रहेर, जति निकट रहेर, जति सामिप्यतामा रहेर यहाँले काम गरिराख्नु भएको छ नि, यहाँको बुझाइमा शिक्षा भनेको के हो?
पहिला कुरा ज्ञान र सिपको संयुक्त स्वरूप नै शिक्षा हो जस्तो लाग्छ। या विद्या सा विमुक्तय, अथवा जहाँ विद्या छ अथवा ज्ञान छ अथवा त्यस्तो प्रकारको शिक्षा हुनुपर्ने, हामीसँग त्यो शिक्षा भएन। अर्को सिपमूलक शिक्षा भएन। अर्को हेर्दा माटो र मौलिकतालाई हाम्रो शिक्षाले जोड्न सकेन। सगरमाथाको बारेमा चिन्तन बच्चाहरू जब अस्ट्रेलिया र अमेरिका पुग्छन्, ए मेरो देशमा त सगरमाथा रहेछ भन्ने बुझाइको अवस्थामा पुग्यौँ। मुन्धुम, त्रिपिटक र वेद हाम्रो सम्पत्ति रहेछ भन्ने कुरा अस्ट्रेलिया र क्यानाडा पुगेपछि बुझ्यौँ। यस्तो खालको शिक्षाले हामीलाई धेरै पछाडि पार्यो। अर्को कुरा चाहिँ हाम्रो प्राचीनता र त्यो प्राचीन कुरा जो अहिले पनि उत्तिकै उपयोगी छ, त्यसले अहिले हाम्रो गौरव महिमा बढाएको छ। हाम्रो युवाहरूलाई वायु बनाएर, युवाको उल्टो हुन्छ वायु, अब युवालाई हुर्र उडाएर कुनैलाई अस्ट्रेलिया, कुनैलाई खाडी मुलुक, कुनैलाई पश्चिमाको विभिन्न ठाउँमा पुर्याउने अवस्था जुन आएको छ, त्यो युवालाई युवा बनाइराख्ने हाम्रो शिक्षा जुन थियो त्यो कुराबाट हामी पूर्ण रूपमा विमुख भयौँ। र अहिलेको बुझाइ के भयो भने हाम्रो शिक्षा भनेको रूढिवादी, हाम्रो शिक्षा भनेको जङ्गलमा एउटा लामो दारी पालेको, पहेँलो कपाल फुलेको, जटाधारीको नियन्त्रणमा अथवा उनको कडा अनुशासनमा मात्रै पढाइ हुन्छ भन्ने प्राचीनकालको त्यो विद्यालाई जुन व्याख्या गरियो, त्यसले गर्दा हाम्रो विद्याबाट विद्यार्थीहरू अथवा विद्यार्थीभन्दा पनि म चाहिँ हाम्रो शिक्षाले शिष्य र छात्र उत्पादन जुन गर्थ्यो, विद्यार्थी उत्पादन गर्थेन, शिष्य र छात्र उत्पादन गर्न छोडेर अहिले विद्यार्थी उत्पादन गरेको छ।
र यो शिक्षाले वास्तवमा विद्यार्थी उत्पादन गर्ने होइन, हामीले भुल्यौँ कि छात्र र शिष्य उत्पादन गर्न छोडियो, यो दुर्भाग्यको कुरा छ।
हाम्रो देशमा शिक्षामा राज्यले खर्बौँ लगानी गरेको छ, प्रत्येक वर्ष लगानी गर्छ, निजी क्षेत्रको खर्बौँ लगानी छ। यति ठुलो रकम प्रत्येक वर्ष शिक्षामा लगानी भइरहँदा विद्यालयमा, विश्वविद्यालयमा हामीले जुन शिक्षा प्रदान गरिराखेका छौँ, जुन शिक्षा हामीले प्राप्त गरिराखेका छौँ, यहाँले जुन हिसाबले भन्नुभयो नि, हाम्रो देश माटो सुहाउँदो छैन, हामी गलत बाटोमा छौँ भन्ने हो।
हो, विद्याको अर्थ पहिलाको विद्यालयको अर्थ के थियो? विद्या प्लस आलय थियो, विद्याको घर जुन छ त्यही विद्यालय थियो। अब त्यो नरहेर विद्या प्लस लय, विद्याको नाश जुन हुन्छ त्यही नै विद्यालयको यस्तो अर्थ निकाल्नुपर्ने अवस्था भयो। त्यो यदि त्यो विद्यालय चाहिँ हाम्रो माटोलाई बुझेको भए, हाम्रो मौलिकतालाई बुझेको भए, हाम्रो जडीबुटीलाई चिनेको भए, हाम्रो खोला नालालाई पहिचान गर्न सकेको भए, यहाँका वनस्पतिहरूलाई सदुपयोग गर्न जानेको भए, अहिलेको आम युवा चाहनालाई उसले सम्बोधन गर्न खोजेको भए, 17-18 वर्षका कलिला केटाकेटीहरू अहिले विभिन्न देशमा पढ्ने बहानाले त्यहाँ कमाउँदै र जीवन समर्पण गर्नुपर्ने अवस्था अवश्य पनि हुन्थेन। यसलाई हामीले के हेरौँ भने मात्रात्मक रूपमा कति लगानी भयो भन्ने विषयलाई भन्दा पनि गुणात्मक रूपमा हामीले के दिन सकियो भन्ने विषयलाई हामीले हेर्न छोड्यौँ।
यो समय सापेक्ष अहिलेको आधुनिक विश्व, सूचना प्रविधिको युग, यो सुहाउँदो शिक्षा भनेर सरकारले, राज्यले अथवा यो क्षेत्रमा जानकार व्यक्तिहरूले भनिरहँदाखेरि हामी कतै विचलित भएको हो?
पहिला कुरा चाहिँ यो कुरा हाम्रै विद्यामा थियो, हाम्रै शास्त्रमा थियो, हाम्रै त्रिपिटकमा थियो, हाम्रै मुन्दुममा थियो, हाम्रै वेदमा थियो, उपनिषदमा थियो। यो हाम्रै शिक्षा जुन यसलाई युगानुकूल प्रयोग गर्न सकेको भए, जस्तै हामी के चर्चा गर्छौँ भने पाशुपतास्त्रको कुरा गर्छौँ, वायव्यास्त्रको कुरा गर्छौँ, ती हतियार कसरी बनाउन सक्छौँ भन्ने बारेमा हाम्रै भूमिमा चिन्तन भइदिएको भए, लक्ष्मण रेखाको हामी चिन्तन गर्छौँ, वाल्मीकिले त्यो चिन्तन लिएर आए, त्यो कुरा चाहिँ हामीले प्रयोग गर्न सकेको भए, त्यति बेलाका यानहरूको प्रयोग गर्न सकेको भए, अथवा चिकित्साको क्षेत्रमा हेर्ने हो भने एउटाको टाउको अर्कोको टाउकोमा जोड्ने विद्या हाम्रैमा थियो, मरिसकेका मानिसहरूलाई बचाउने विद्या हामीमै थियो। यसलाई हामीले युगानुकूल प्रयोग गर्न सकेको भएदेखि अहिले त्यसलाई केवल पुराणको भाषामा मात्रै पढिन्छ, कार्यक्रममा आयोजना गरिन्छ। तर
यहाँले भनेको कुरा त दन्ते कथा जस्तो लाग्छ नि। हामीले सैद्धान्तिक हिसाबले पढ्यौँ, तर व्यवहारिक रूपमा त हामी यसमा अगाडि बढ्न सकेनौँ, प्रयोग गर्न सकेनौँ।
हो
जुन शिक्षा, जुन ज्ञान प्रयोग गर्न सकिँदैन, यो ज्ञान थियो भन्नुको कुनै तुक उपलब्धि हुन्छ?
त्यसले एउटा फाइदा चाहिँ के गर्छ भने तत्काल त यसले केही फाइदा दिँदैन, तर भोलि यो काम भइरहँदाखेरिमा जसरी राइट दाजुभाइले जहाज उडाइरहँदाखेरिमा हामी कुबेरको यानलाई सम्झ्यौँ, अहिले विभिन्न बमहरू अथवा रकेटहरू यिनीहरू बनिरहँदाखेरिमा चाहिँ हामी पाशुपतास्त्र र दिव्यास्त्रको बारेमा, महाभारतका युद्धमा प्रयोग गरेका यन्त्रहरूको बारेमा चर्चा गर्न थाल्यौँ। जब पश्चिमा विज्ञानले औषधिको क्षेत्रमा यति कायापलट गर्यो, तब लक्ष्मण बेहोस भइसकेको लक्ष्मणलाई बचाउने जडीबुटी हाम्रै नेपालमा पनि थियो भनेर जोड्यौँ। तर दुर्भाग्य के भइदियो भने यसलाई कथनीको रूपमा मात्रै ल्याइयो, प्रयोगमा ल्याइएन। यो चाहिँ सरकारको पनि उत्तिकै कमजोरी हो, धार्मिक गुरुको पनि उत्तिकै कमजोरी हो। हामी शैक्षिक क्षेत्रमा लागेका अथवा सांस्कृतिक क्षेत्रमा लागेका मानिसहरूले पनि यसलाई कथाको रूपमा भन्दा नि व्यवहारको रूपमा ल्याउनु पर्ने थियो, त्यो क्षेत्रमा हामी चुकेको हो। तर यो इतिहासले भोलि कुनै कालखण्डमा जब नेपालमा सरकार बन्छ, जब नेपालमा एउटा स्थायी रूपमा म केही गर्न सक्छु भनेर एउटा जागरण आउँछ, त्यति बेला फेरि त्यो हाम्रो मौलिकताप्रति, हाम्रो इतिहासप्रति, हाम्रो पुर्खाको त्याग, तपस्या र बलिदान अथवा पसिनाको कदरप्रति चाहिँ फेरि युवा पुस्ताहरू अवश्य फर्कन्छन्।
हाम्रो पुरातन शिक्षा, गुरुकुलीय पद्धति, त्यो प्रणालीको शिक्षा अहिलेको समयमा हेर्दाखेरि मैले अघि पनि भने, आधुनिक शिक्षाले, अहिलेको आधुनिक समाजले त्यो त हामीलाई अब आवश्यक छैन भनेर विस्थापित गरिसकेकै अवस्था छ नि।
पहिलो कुरा चाहिँ के छ भने जो अहिलेको शिक्षाको धेरै अवगुणमध्येको एउटा अर्थमुखी जुन भयो, यसले गर्दाखेरिमा के भइदियो भनेदेखि यी कुराहरू आउनु स्वाभाविक पनि हो। नत्र भने अहिले पनि तपाईँले हेर्नुहुन्छ भने कैयौँ हजार विद्यार्थीहरू जसको स्कुल पढ्ने हैसियत छैन, जसको क्याम्पस पढ्ने हैसियत छैन, त्यो त फेरि गुरुकुलले नै पढाएर उत्पादन त गरेको छ। जसलाई राज्यले, जसलाई समाजले, जसलाई परिवारले पढाउन सकेको छैन, त्यसलाई त एउटा जोगीले भिक्षाटन गरेर पढाइराखेको छ, बाटो देखाइराखेको छ, खाना लाउनको सबै प्रबन्ध त गरिराखेको छ नि। होला गुणात्मक रूपमा चाहिँ के भने पैसा हुनेले साइन्स पढे होला, तर कम साइन्स त हाम्रै विद्यामा पनि थिएन नि। तर हाम्रो विद्यामा के भयो भने कर्मकाण्डी प्रकृतिको अलिकति बढी बनायौँ। अहिले केही जागरण आएको छ, केही गुरुकुलहरूले फेरि विज्ञान जोडेका छन्, आयुर्वेद जोडेका छन्, पश्चिमाहरू त्यसमा पनि त लागि परेका छन् नि। के पश्चिमाहरू चाहिँ हाम्रो संस्कृत विद्यालय लगेर के योगको बारेमा, के आयुर्वेदको बारेमा, के ज्योतिषको बारेमा, के तन्त्रको बारेमा चर्चा गरेका छैनन् र? तर हामीले यो मेरो हो भनेर युग अनुकूल प्रयोग गर्न सकेनौँ, यो दुर्भाग्यको कुरा हो।
अब हुन त हामीले पुरातन शिक्षा, हाम्रो पूर्वीय दर्शनलाई अगालेको शिक्षा अहिलेको समाजले विस्थापित गर्न खोज्दैछ भने पनि अहिले पछिल्लो समय देशबाट अथवा विदेशबाट उच्च शिक्षा, उच्च डिग्री हासिल गरेका आम युवाहरूमा हेर्ने हो भने, अहिलेको शिक्षित जमात हेर्ने हो भने एउटा खालको नैराश्यता, कता कता अशान्ति त्यो पनि देखिन्छ नि।
त्यो चाहिँ मुख्य कुरा के भइदियो भने जुन शिक्षामा संस्कार र सिप छैन त्यो शिक्षाले कहिले पनि काम गर्दैन। पहिला के थियो, सामान्य अवस्थाको पनि परिवारलाई हेर्नुहोस्, एउटा हजुरबा र हजुरआमाको नियन्त्रणमा कम्तीमा पनि घरमा 36-37 जनालाई नियन्त्रणमा राखिएको हुन्थ्यो। भनेको नियन्त्रण भनेको त्यस्तो होइन कि खुसी राजी एउटा परिवार चलेको थियो। अहिले हेर्नुहोस् जम्मा 4 जना हुन्छन्, आमा बुवा छोराछोरी। अब त्यो आमाको के अरे भनाइअनुसार न छोराछोरी रहेका हुन्छन्, न त छोराछोरीको अन्डरमा आमा बुवा नै, अथवा पारिवारिक रूपमा बाहिर देख्दा ठुला गाडी चढेका होलान्, ठुलो घरमा बसेका होलान्, लबाई खबाईमा पहिलेको भन्दा गुणात्मक रूपमा केही परिवर्तन भएको होला। तर अहिलेको शिक्षाले फेरि पनि समाजलाई जोडेको छैन, फेरि पनि परिवारलाई जोडेको छैन, फेरि पनि राष्ट्रको मोह जुन हुन्छ त्यो प्रति त फेरि मानिसलाई जोडेको छैन। अहिलेका अधिकांश आत्महत्याको रेसियो हेर्ने हो भने 10 वर्ष अगाडि र अहिले त झन् शिक्षाले त मान्छेलाई त कायापलट गरेको थियो। के त्यो आत्महत्याको रेसियो घटाएको छ र? के पारिवारिक शान्तिको रूपमा चाहिँ स्थापित गरेको छ र?
अहिले प्रत्येक दिन जस्तो आत्महत्या गर्ने व्यक्तिको सङ्ख्या, यो नेपाल प्रहरीको आधिकारिक तथ्याङ्क भन्दैछु मैले, सरदर औसतमा एक दिनमा 20 जना आत्महत्या गर्न बाध्य छन्।
हो।
त्यो परिवारले, समाजले अथवा देशले बाध्य बनाइराखेको अवस्था छ नि।
हो, त्यो यदि शिक्षाले आमूल अहिलेको आधुनिक शिक्षाको जुन बारेमा हजुरले चर्चा गर्नुभयो, यदि त्यसले सम्पूर्ण कुरा सम्बोधन गर्थ्यो भनेदेखि त यो त नहुनुपर्ने। हाम्रा बस्तीहरू उजाडिएका छन्, हाम्रा परिवारहरू चाहिँ बिचली परेका छन्। अहिले नै हेर्नुहोस् पारिवारिक जीवन कति, डिभोर्सको रेसियो हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो, गर्भपतनको अवस्थालाई हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो, हत्या हिंसाको प्रकरणलाई हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो। आत्महत्याको कुरा त पछाडि गरौँ, एउटाले अर्कालाई दिएको दुःखको अदालतमा जानुहोस् त त्यही हालत छ। हरेक क्षेत्रमा यो बिचली किन भयो भने शिक्षाले मान्छेलाई संस्कारित बनाउन छोडिदियो। र अर्को कुरा चाहिँ म कहिलेकाहीँ आफ्नो स्कुलको जीवन सम्झेर हेर्छु, हामी साइन स्क्वायर ए बराबर 1 माइनस कस स्क्वायर एको सूत्र घोक्यौँ। त्यो मात्रै होइन, प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको subject plus auxiliary verb plus V4 plus object भनेर घोक्यौँ। त्यो चाहिँ जीवनमा कहाँ लागू भयो? हाम्रो शिक्षा त त्यो थिएन नि। यदि त्यो मौलिकतालाई हामीले जगेर्ना गर्न सकेको भए, त्यो जगेर्नाको एउटा पक्ष मात्रै सरकारलाई मात्रै दोष नदिउँ, त्यो समाजले, परिवारले, समुदायले, सम्प्रदायले त्यसलाई संरक्षण गर्न सकेको भएदेखि त अहिले हामी विज्ञानमा पनि परनिर्भर हुन पर्थेन। हरेक कुराहरू हामीसँग थियो। अहिले त के छैन, हरेक कुरा हामीसँग थियो भन्दा कसैले सुन्यो भने यी गफ लायो भने जस्तो मात्रै हुन्छ। यो चिया गफ बाहेक केही अरू हुन सकेन, किनकि हामीले त्यसलाई जीवनसँग जोडेनौँ। हामीले कम्तीमा पनि के गर्नु पर्थ्यो भने हाम्रो शास्त्रलाई जीवनसँग जोड्नु पर्थ्यो, युवासँग जोड्नु पर्थ्यो र विज्ञानसँग जोड्नु पर्थ्यो। यी सबै कुराहरू थिए हाम्रो शिक्षामा। जीवनलाई पनि जोड्न मिल्थ्यो, युवालाई पनि जोड्न मिल्थ्यो र विज्ञानलाई पनि जोड्न मिल्थ्यो। यी तिनै पक्षबाट हामीले जब शिक्षालाई कर्मकाण्डी प्रकृतिको बनायौँ, रट्ने तरिकाको बनायौँ र शिक्षकले लाठे लिनुपर्छ, विद्यार्थीले चाहिँ खुट्टा ढोग्नै पर्छ भन्नेमा बनायौँ, त्यहाँबाट हामी उठ्न नसकेपछि यो अवस्थामा पुग्यौँ।
यस्तो हुनुमा हामी कहाँनिर चुक्यौँ?
हामी पहिला कुरा सरकारले यो कुरालाई पाठ्यक्रममा यसरी अध्ययन गर्नुपर्छ, यसरी लगाउनुपर्छ भनेर सरकारले गर्न सकेन। अर्को हाम्रो समाजले नै हाम्रा जडीबुटी, हाम्रा शिक्षा, हाम्रा वेद, हाम्रा मुन्दुमहरूलाई प्रयोग गर्न सकेन। अर्को चाहिँ अहिले हरेक शास्त्रहरू हेर्नुहोस्, वेद भन्ने बित्तिकै यो बाहुनको कुरा जस्तो भयो, अनि त्रिपिटक भन्ने बित्तिकै यो बौद्ध मार्गीको जस्तो भयो, मुन्दुम भन्ने बित्तिकै राई र लिम्बूको निजी सम्पत्ति जस्तो भयो। यो त राष्ट्रिय सम्पत्ति हो नि। तपाईँले कुनै पनि राष्ट्र पाउनुहुन्न जुन देशमा ती तीनवटा धर्मशास्त्र लेखिएका छन्, जुन देशमा यति अथाह देवी देवता र ऋषिमुनिहरू छन्। ऋषिहरू सबै वैज्ञानिक हुन्, तर हामी त ऋषि भन्ने बित्तिकै जटा पाल्ने र दारी पाल्ने, जङ्गलमा बस्ने, माला लिने, कमण्डलु झुन्ने बाहेक अरू सम्झेनौँ। अब यो चाहिँ चुकेको कहाँ भने हाम्रो समाज चुक्यो, हाम्रो परिवार चुक्यो, हाम्रो राष्ट्र चुक्यो। सबभन्दा ठुलो चुकेको भनेको संस्कृति मन्त्रालय र शिक्षा मन्त्रालय चुक्यो
नेपाली समाजले आफ्नो अमूल्य इतिहास बिर्सिँदैछ।
हो। यो दुई चारवटा कुरा यसमा विचार गर्नुपर्छ।
हामी पृथ्वीनारायण शाहको इतिहासलाई भुलेर मार्क्सवाद र लेनिनवादको कुरा गर्छौँ। ठिक छ, मार्क्सवाद र लेनिनवाद पहिला त के गर्नु पर्यो भने आफ्नो घरभित्र कहाँनिर नुन छ, कहाँ चिनी छ, कहाँ ओढ्ने ओछ्याउने छ, कहाँनिर ग्यास छ, खाना पकाउने ठाउँ कहाँ हो, टोयलेट कहाँ हो थाहा नहुने, अर्काको घरको सबै थाहा हुनेलाई के भन्छन्? त्यसलाई चोर भन्छन्। हामीले आफ्नो घरको बारेमा केही पनि थाहा भएन। अब त समस्या यस्तो भयो कि हाम्रो देशको, मैले यो कुनै पार्टीलाई अथवा कुनै सम्प्रदायलाई आक्षेप लगाएको होइन कि पृथ्वीनारायण शाहले त्यत्रो एकीकरण गरे, जसले त्यति बेलाको अङ्ग्रेजलाई लहटे, जुन अङ्ग्रेजले भारतलाई खाएको थियो त्यो अङ्ग्रेजलाई लहटे, त्यो मुसलमानलाई लहटे, जसले चाहिँ भारतलाई कब्जा गरेको थियो त्यो अङ्ग्रेजलाई र मुसलमानलाई लहट्ने वीर पुरुष हामीले के अरे पृथ्वीनारायण शाह बिर्स्यौँ। बलभद्र कुमार, अमरसिंह थापा लगायत जसले चाहिँ युद्धमा आफ्नो जीवन समर्पण गर्यो उनीहरूको इतिहास हामी पढ्दैनौँ। हामी जो राष्ट्रिय गौरव बढाउनु पर्यो भने खालि विदेशी, जस्तै दुर्भाग्य के लाग्छ भने लामो समय म समाजशास्त्र पढाएँ, हाम्रो वाल्मीकि र दमौलीमा जन्मेका वेदव्यासले लेखेका महाभारत र वाल्मीकिले लेखेको रामायणमा समाजको कति राम्रो चित्रण छ। पछि जन्मिएका यहाँका विभिन्न विद्वान ऋषिमुनिहरूको सामाजिक चित्रण त्यत्रो छ। तर 1800 समथिङमा जन्मेको अगस्ट कोम्तेलाई हामी फादर अफ सोसियोलोजी भनेर मैले पढाएँ। मलाई साह्रै चित्त दुख्थ्यो, किनभने हेरोडोटसलाई फादर अफ हिस्ट्री भनेर पढियो। हेरोडोटसका 100 पुस्ता अगाडिका पुर्खा जन्मनुभन्दा धेरै पहिला नै हामीहरू यहाँ यो भूमिमा चाहिँ वेद उपनिषद लेखिएका थिए, मुन्दुम त्रिपिटकहरू लिपिबद्ध गरिएका थिए। तर हामीले कहिल्यै पनि यो बारेमा चर्चा गरेनौँ। पश्चिमाले जे घोकाइदियो हामीले त्यही नै पढ्यौँ। यसले गर्दाखेरिमा के भइदियो भने हामी इतिहासबाट विमुख भयौँ। त्यो मात्र होइन, कति दुःख गरेर राजा महेन्द्रले दक्षिणको भारतलाई जोगाए, उत्तरको चीनबाट बचाए। हामी अहिले उनलाई खलनायकको बारेमा चित्रण गर्छौँ। भानुभक्तको कवितालाई हामी लगेर यता र उता गरेर अन्य व्याख्या अपव्याख्या गर्छौँ। यस्तो परम्पराले के भइदियो भने हाम्रो नेपालले चाहिँ आफ्नो इतिहास नै आफै नै गुमनाम बनाउँदैछौँ।
अनेकौंका दृष्टिमा राष्ट्र निर्माता यो शोध कृतिको यहाँ आफै प्रधान सम्पादक समेत हुनुहुन्थ्यो। यो निकै रुचिका साथ अध्ययन गरियो, पढियो, विभिन्न चर्चा परिचर्चाहरू भए यसको बारेमा। यहाँले जसरी इतिहास, इतिहासविद अथवा राष्ट्र निर्माताहरूको बारेमा कुरा गर्नुभयो, पृथ्वीनारायण शाहकै बारेमा कुरा गर्दाखेरि आजको नेपाली समाजले सहज रूपमा उनलाई राष्ट्र निर्माता भनेर स्वीकार गर्दैन। हामी त्यो अवस्थामा छौँ। कहाँनिर दोषी रह्यो नेपाली समाज?
पहिलो कुरा हामीले के याद गर्नुपर्छ भने यदि त्यो नेपाली हो भने तीनजना व्यक्तिलाई कहिले पनि बिर्सनु हुँदैन। एउटा गौतम बुद्ध, अर्को पृथ्वीनारायण शाह र आज अर्को राजा महेन्द्र। यी तीनजनालाई बिर्सने र यिनीहरूमाथि दुत्कार्ने मलाई लाग्छ त्यसको जिनभित्र कि नेपालीपन छैन, कि त्यो नेपालमा जन्मिएन, कि त्यसका पुर्खा नेपाली होइनन्। पहिलो कुरा त हामीले के गर्यौँ भने शाहकाल हुँदैमा शाहकालका राजाहरूले पनि यो कुरालाई आफ्ना वंशजप्रति गौरव गर्नुपर्थ्यो। अर्को कुरा चाहिँ हाम्रो पाठ्यक्रममा पृथ्वीनारायण शाहलाई ज्ञानेन्द्र राजाको दृष्टिले हेर्ने काम गरियो। हामीले ज्ञानेन्द्रलाई ज्ञानेन्द्रकै दृष्टिले हेर्नुपर्छ, बहादुर शाहलाई बहादुर शाहकै दृष्टिले हेर्नुपर्छ, रणबहादुरलाई रणबहादुरकै दृष्टिले हेर्नुपर्छ र पृथ्वीनारायण शाहलाई पृथ्वीनारायण शाहकै दृष्टिले हेर्नुपर्छ। पृथ्वीनारायण शाहलाई कसैको मामा, कसैको काका, कसैको पुर्खाको रूपमा तुलना गर्न हुँदैन। र पृथ्वीनारायण शाहको योगदानलाई भुल्ने हो भनेदेखि हामी नेपालमा बस्न सुहाउँदैन र नेपाली हुँ भन्न पाइँदैन, किनकि उनले नेतृत्व नलिएको भएदेखि अहिले यो हुन्थेन। 2007 सालपछि क्रान्ति गर्ने, सत्ता परिवर्तन गर्नेको यत्रो चर्चा, त्यो सत्तालाई जुन भूमिले टिकाइदिइराखेको छ त्यो आधार भूमिलाई बिर्सिँदाखेरिमा त्योभन्दा ठुलो कृतज्ञता के हुन्छ? हामी बिपी पनि सम्झौँ, मनमोहन पनि सम्झौँ, अथवा अरू को कोलाई सम्झाउनु पर्ने उनीहरूको योगदान पनि सम्झौँ, चार शहीदलाई पनि सम्झौँ। तर चार शहीदलाई सम्झाउनु पर्छ भन्दैमा हामीले चाहिँ नालापानीमा युद्ध गरेका अथवा खलङ्गामा युद्ध गरेकालाई चाहिँ दुत्कार्न मिल्छ? अथवा ज्ञानेन्द्र र पारसले गल्ती गरे भन्दैमा अथवा उनीहरूको पुर्खा हुनु भन्दैमा पृथ्वीनारायण शाहलाई गाली गर्न मिल्दैन। त्यो कारणले गर्दा मैले दरबारको एक रुपियाँ पनि नलिकन, अझ एउटा प्रष्ट भाषामा भनिदिउँ, मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्य हुँदाखेरिसम्म पनि तपाईँले एउटा पत्रिका दरबारलाई दिनुभयो भनेदेखि धन्यवाद भनेर त्यहाँबाट कुनै धन्यवादको पत्र आउँथ्यो। यो कार्यक्रम हेर्ने जुनसुकै राजावादी हुन् अथवा जसले हेरे पनि प्रष्ट रूपमा उनीहरूलाई पनि उनीहरूको पनि कानमा पुगोस् र धेरैले आक्षेप पनि लाउने गर्छन्। मैले दरबार र राजावादीसँग एक रुपियाँ पनि लिएको छैन, यो मेरो निजी खर्चले मैले कलेक्सन गरेर बनाएको हो। यो बनाउनको कारण के हो भने पृथ्वीनारायण शाहको जब शालिगहरू ढालिन थाल्यो, ठिक छ पृथ्वीनारायण शाह खलनायक रहेछन्, तथापि हामीले वंशजलाई हाम्रो भविष्यका सन्ततिहरूलाई देखाउन पृथ्वीनारायण शाह खलनायक नै हो, किनकि उसले नेपाल एकीकरण गर्यो, त्यो भएर यो जस्तो मूर्खको शालिग यस्तो थियो भनेर नि शालिग तोड्न पाइँदैन। तर
गुरु, यहाँनिर इतिहास मेट्ने कुरामा हाम्रो पुरातन संस्कृति त्यो शिक्षालाई अहिले जुन आधुनिक शिक्षाले विस्थापित गर्न खोज्दैछ, गरिराखेको छ भनेर हामीले चर्चा परिचर्चा गर्दैछौँ। 200 वर्षभन्दा बढी वर्ष लामो शासन नेपालमा राजाहरूले गरे, शाहवंशीय शासनकाल। त्योभन्दा पछाडि अहिलेको 70-75 वर्ष अरू अरू विभिन्न खालका व्यवस्था आए। 2030 को दशकसम्म अथवा भनौँ न अझ 46-47 भन्दा अगाडिसम्म राजाले नै प्रत्यक्ष शासन गरेको देश। यहाँले जुन हिसाबले भन्दै हुनुहुन्छ नि इतिहास मेट्ने काम, पुरानो हाम्रो शिक्षा पद्धतिलाई मेटेर आधुनिक शिक्षा पद्धति अँगाल्ने काम, यसको लागि त उहाँहरू नै मुख्य भूमिकामा देखिन्छ नि।
पहिलो कुरा प्रातः स्मरणीय योगी नारायणनाथ महाराजीले 2028 सालको शिक्षालाई बाँदरै शिक्षा भन्नुभएको थियो। पहिलो कुरा चाहिँ के हुन्छ भने व्यक्ति एउटैले सबै काम गर्ने होइन रहेछ।
2028 सालमा को थियो शासनको नेतृत्वमा?
सालको शिक्षालाई राजा महेन्द्र नै थिए, उनले नै नयाँ शिक्षा लागू गरेका हुन्। अहिले त्यो प्रशस्ति पाइहालिन्छ। अनि त्यही बेलामा नारायणनाथ महाराजीले भन्नुभएको थियो यो बाँदरे शिक्षा हो र बाँदरले न त आफ्नो घर बनाउँछ न त अर्काको घरलाई यसले संरक्षण गर्छ। अन्ततोगत्वा त्यही भयो। तर यसको अर्थ के होइन भने मैले कुनै राजा विशेषलाई, म कुनै राजा विशेषको पृष्ठपोषक होइन र म कुनै पार्टीको मान्छे पनि होइन, त्यो भएर मैले त्यो बारेमा बोल्नु हुँदैन र मलाई बोल्ने इच्छा पनि छैन। तर कुरा के भनेदेखि पहिलो कुरा राजा महेन्द्रले गल्ती गरे त 28 सालको शिक्षा ल्याए, त्यो भने राजा महेन्द्रले ल्याएको जुन व्यवस्था थियो त्यो व्यवस्था त पछि ढल्यो। व्यवस्था चाहिँ परिवर्तन गर्न मिल्ने, शिक्षा अनि त्यसपछि अन्य पक्षहरूलाई चाहिँ हामीले परिवर्तन गर्न नमिल्ने सधैँ त।
एक हिसाबले त राजा महेन्द्र दूरदृष्टि, दूरदर्शी सोच भएका नेता पनि मान्न मिल्छ। किन भन्दाखेरि आजका दिनसम्म नेपालमा नयाँ सङ्घीय शिक्षा ऐन बन्न सकेका छैन, धेरै व्यवस्था परिवर्तन भइसके। आज हामीले जुन शिक्षा ऐन छ नि, आजभन्दा 50-52 वर्ष अगाडिको 2028 सालको शिक्षा ऐनमा टेकेर अगाडि बढिराखेका छौँ।
मैले भन्न खोजेको चाहिँ कुरा के हो भने उहाँले जुन नयाँ शिक्षा लागू गर्नुभयो तर पूर्ण रूपेण त्यसको प्रतिफल आउन्जेल त उहाँले शासन गर्न पाउनु भएन। किनभने मलाई लाग्छ यो लागू गरेकै केही महिना पछाडि नै, वर्ष होइन केही महिना पछाडि नै उहाँको देहावसान भयो। यो कारणले गर्दा उहाँको जुन नयाँ शिक्षा लागू थियो त्यो भनेको बाह्य प्रविधिको पनि तिमीहरूले ज्ञान गर्नुपर्छ र मौलिकता सहितको हुनुपर्छ भन्ने उहाँको मेन उद्देश्य थियो। र नारायणनाथ महाराजीलाई के डर थियो भने भारतमा अङ्ग्रेजलाई कसरी खाइराखेको थियो, भारतमा अङ्ग्रेजले छोडेर गए पनि भनिन्। त्यति बेला नारायणनाथ महाराजीले भन्नुहुन्थ्यो उनीहरू गए तर टाउको चाहिँ के छ भने कपडा चाहिँ हिन्दुस्तानको र टाउको र टाउकोभन्दा माथि लाउने कुराहरू चाहिँ सबै अङ्ग्रेजको छ अहिले पनि इन्डियामा भनेर भन्नुहुन्थ्यो। अब उहाँ त के भनेदेखि एउटा दुइटै दिव्य पुरुष हाम्रो दृष्टिमा, किनभने राजा महेन्द्र नभएको भएदेखि त अहिलेको यो नेपालै रहन्थ्यो कि रहन्थेन। त्यति बेला जवाहरलाल नेहरू जस्तो प्रधानमन्त्री, अनि त्यसपछि सरदार भाइ पटेल जस्तो गृहमन्त्री, पछाडि नै आउँदा इन्दिरा गान्धी प्रधानमन्त्री। यस्तो बेलामा यदि अहिले उनीहरू भएको भए हामी नेपालको परिकल्पना लगभग गर्न सक्ने अवस्था थिएन। त्यति बेला जोगाएको राजा उनले केही न केही देखेर गरे, तर समस्या के भयो भनेदेखि उमाल्न खोजेको चाहिँ दुध, अनि त्यसै खाना दिएको चाहिँ दुध, तर दुधमा चाहिँ विष खोलेर खुवाइदिएपछि त दुध त आफै विषालु हुने भयो। शिक्षा आफैमा गलत होइन, तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ उनले प्रयोग गर्न पाएनन्। त्यो प्रयोग गर्न नपाएको कारणले गर्दा नारायणनाथ महाराजीले यो भन्नुभएको हो। वास्तवमा उनले गर्दाखेरिमा आज बर्बाद भएको भन्न खोजेको चाहिँ होइन, तर जुन रूपमा उनले प्रयोग गर्न खोजेका थिए त्यो रूपमा प्रयोग गर्न पाएको भएदेखि, जस्तै भूमि सुधार आए के अरे ऊ ल्याए, ऐन लिएर आए, भूमि सुधार ऐनले कसलाई असर गर्यो र कि शाहहरूलाई असर गर्यो कि त उनका मामा र ससुराली भएका राणाहरूको न जग्गा गयो।
तत्कालीन समयका शासकहरू,
शासक, तत्कालीन शासक भने त पुरै उनका ससुराली हुन् र मामाली हुन्। मलाई लाग्छ 80% जति त राणाहरूकै सम्पत्ति गयो नि, अरू कसको सम्पत्ति गयो र केही 20% हामी पहाडका मान्छेहरूको गएको हो।
यो कुनै पनि मुलुकको लागि, मुलुक बन्नको लागि इतिहासको कति आवश्यकता छ, कति महत्त्व छ?
त्यो मुलुकले त्यही देशको इतिहासबाट अगाडि बढ्नुपर्छ, किनभने इतिहास भनेको जग हो। जगबाट कुनै पनि घर बनाउनुपर्छ भने जगैबाट बनाउने हो। इतिहास भनेको चाहिँ त्यो देशको इतिहास। हामी अहिले अगाडि बढ्न नसकेको हरेक पार्टीका आफ्ना इतिहास छन् र विदेशी इतिहास छन्। अहिले घर छैन हो अहिले, किनभने राजनीतिक चिन्तनमा तपाईँले देख्नुहुन्छ काङ्ग्रेस पार्टीमा जानुहोस् उनीहरूको आफ्नो एउटा चिन्तन छ, माओवादीमा जानुहोस् उनीहरूको आफ्नो चिन्तन छ, त्यहाँ पृथ्वी चिन्तन छ र त्यहाँ बहादुर शाहको चिन्तन छ र त्यहाँ गौतम बुद्धको चिन्तन छ र त्यहाँ त कुनै पनि चिन्तन छैन।
देशको इतिहास मेटिँदैछ। यहाँले इतिहासमा पनि निकै दखल राख्नुहुन्छ, तर दुर्भाग्य भनौँ, यदि यो देशको लागि कुनै पनि मुलुक बन्नको लागि इतिहास आवश्यकता छ, महत्त्व छ भने नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, त्यहाँ इतिहास विभागमा हेर्नुभयो भने त्यहाँ विद्यार्थी पाइँदैनन् गुरु आजका दिनमा, देख्नु भएको छ नि।
हो, त्यो चाहिँ म पनि इतिहास नै पढौँ भनेर मलाई लाग्छ 58, 59, 60, 61तिर म पनि त्यहाँ मास्टर गरौँ भनेर इतिहासमै गएको थिएँ। हामी मलाई लाग्छ 20-25 जना कतिजना विद्यार्थी थियौँ। पछि टाढा भयो कृतिपुर मेरो बसाइ यता भएर। यही कारणले गर्दाखेरि न जस्तै हामीले इतिहास नबुझिसकेपछि अहिले जति पनि समस्याहरू आएका छन् इतिहासलाई राम्रोसँग बुझेर, राम्रोसँग पढेर, राम्रोसँग त्यसलाई अनुगमन गरेर काम गरिदिएको भए त अहिले जस्तै जातीय द्वन्द्व आएको छ, इतिहासको कुन बाटोबाट आयो भनेर हेरेको भए, अहिले शिक्षा चाहिँ शिक्षाको पहुँच सीमित समूहमा पुगेको छ, त्यो कहाँबाट आयो भनेर बुझिदिएको भए, अथवा मान्छेहरू चाहिँ सहर केन्द्रित र सदरमुकाम केन्द्रित भए के कारणले भयो भनेर बुझिदिएको भएदेखि अहिले यो अवस्था आउँथेन नि। इतिहास त हरेक क्षेत्र, तपाईँ जुनसुकै विषय पढ्नुहोस् न, इतिहास त हेरिन्छ नि फेरि पनि, होइन र? चाहे पत्रकारिताको हेर्नुहोस्, चाहे विज्ञानको हेर्नुहोस्, चाहे समाजशास्त्रको हेर्नुहोस्, हरेकको इतिहास हेरिन्छ नि। हामीले इतिहासको त्यो पानाहरू नपल्टाइदिँदा र हामी चाहिँ के गर्छौँ भने विदेशी इतिहास पल्टाएर नेपालको विकास गर्न खोज्दाखेरिमा र नेपाललाई त्यो शिक्षा लागू गरिदिएको कारणले गर्दा हाम्रो हालत यो भयो। यदि नेपालको इतिहास पढेर शिक्षा पद्धति अथवा शिक्षा प्रणाली त्यो अनुसार अगाडि बढ्दा भए यी विद्यार्थी यहीँ हुन्थे नि। यसले के बुझाइदियो भन्दा अहिले पनि विदेशको कुनै कुन कलेजसँग सम्बन्धन प्राप्त भनेर त देख्नुहुन्छ नि। त्यसले त के गर्दैन नि, हुम्ला र जुम्लाको स्याउसँग सम्बन्धित के अरे विद्यार्थीहरू उत्पादन गर्ने अथवा शिलाजित खोज्ने
त्यो शिक्षाले सगरमाथा चिन्दैन, पशुपतिनाथ चिन्दैन, बुद्ध जन्मेको जन्मथलो लुम्बिनी चिन्दैन।
चिन्दैन हो। त्यो मात्रै नभएर हाम्रो माटोलाई कसरी कुन माटोमा के गर्नुपर्छ बुझ्दैन, कहाँको जलाशय बिजुली उत्पादन गर्ने, कुन माछा पालन गर्ने, कुन झरना बनाउने, कुनलाई चाहिँ केमा प्रयोग गर्ने त्यो बुझ्दैन, यहाँका जडीबुटीहरू कुन चाहिँ के अरे कुन रोगको लागि उपचार हुन्छ भन्ने बारेमा बुझ्दैन। यो शिक्षाले त केही पनि नचिन्ने भयो नि। हामी त खालि पश्चिमाको शिक्षा लिएका छौँ र हाम्रो यहाँ चाहिँ त्यो के अरे प्रयोग गर्ने ठाउँ छैन। नभइसकेपछि विदेशीको अर्को उपलब्धि के हुन्छ?
यो शासन सत्ताको नेतृत्वमा रहनेहरू, अझ विशेष गरी नेपालका मूलधारका राजनीतिक दलको नेतृत्व, नीति निर्माताहरू जति पनि छन् नि, हामीले अहिले चर्चा गरेका विषयमा इतिहासको पाटोमा पूर्वीय दर्शन, जुन हाम्रो माटो सुहाउँदो शिक्षा प्रणाली, त्यो व्यवस्था, त्यो ज्ञान उनीहरू जानकार छैनन्।
पहिलो कुरा चाहिँ के छ भने मलाई लागेको है, अहिलेका युवा पुस्ता अथवा अहिलेको मन्त्रीमण्डल यो नजान्ने भन्ने कुरा हुँदैन। सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने रबाबमा परेर, दबाबमा परेर अथवा आफूलाई त्यहाँ टिकाइराख्नका लागि यो काम गरेको कारणले गर्दा नै हरेक क्षेत्र हामी अलपत्र छौँ। चाहे त्यो शिक्षाको कुरा गर्नुहोस्, चाहे त्यो संस्कृतिको कुरा गर्नुहोस्, हरेक क्षेत्रहरू त्यो संरक्षण नहुनुको कारण यस्तै हुँदो रहेछ। मैले केही समय यता हाम्रै पशुपति क्षेत्र विकास कोषको अवस्था हेर्नुहोस् न, त्यही इन्डियाको एउटा मन्दिरले कति धेरै एउटा विश्वविद्यालय त अनिवार्य रूपमा सञ्चालन गरेको छ, कैयौँ विद्यार्थीहरूलाई निःशुल्कमा औषधिहरू निःशुल्कमा अनेक बाटो खनाउनेदेखि लिएर गएर अनेक कार्य गरेको छ। तर हाम्रो पशुपति क्षेत्र विकास कोषले अथवा हाम्रै यहाँका अन्य धार्मिक सङ्गठनहरूले राज्यलाई टेवा दिनका लागि कुनै त्यस्तो काम गरेका छन्? किन यो भन्दाखेरिमा त्यो संस्था कोसँग सम्बन्धित छ? शिक्षा तथा संस्कृति मन्त्रालयसँग। अब उसले के गर्छ, मन्त्री रिझाउनुपर्छ, हाम्रो मन्त्री, उनीहरू मन्त्री रिझाउँछन्, मन्त्रीहरू विदेशी डोनरहरू रिझाउनु पर्ला, अनि यसले कसरी हुनसक्छ र भन्नुहोस् त।
यस्तो हुनुमा त शासन सत्ताको नेतृत्वमा सम्हाल्नेहरू नीति निर्माता मात्रै नभइकन यो क्षेत्रलाई माया गर्ने, केही योगदान दिउँ भन्ने अलिकति दखल राख्ने यहाँहरू जस्तो विद्वानहरू पनि त नीति निर्माण गर्ने तहमा काहीँ न काहीँ उपस्थिति छ। उहाँहरूको पनि आफ्नो व्यक्तिगत प्रलोभन, स्वार्थ, त्यो पनि त अर्को मुख्य कारण छ नि यसमा।
यो पूर्ण रूपेण हुँदैन भन्न त सकिँदैन, तर कुरा के हो भनेदेखि अधिकांश जुन जुनसुकै निकायले पनि सल्लाह लिने, सल्लाहकार बनाइदिने, सल्लाहकारको सल्लाह नेपालमा कस्तो हुँदो रहेछ भने आफ्नो आवश्यकता छ भने प्रयोग गर्ने, स्वार्थ मिल्छ भने प्रयोग गर्ने, भएन भने सल्लाहकारमा झुन्डाइदिने, उहाँको पनि सोधनी गरेको हो भन्ने काम आफ्नो तरिकाले गरिदिने।
तर दबाबमा पर्छ, निश्चित व्यक्तिगत स्वार्थमा पर्छ भन्ने कुरामा त सत्यता छ नि।
सल्लाहकारहरू दबाबमा पर्ने भन्दा मलाई लाग्छ सल्लाहकारहरू जुन कार्यान्वयन गर्ने निकाय चाहिँ म्याक्सिमम पर्छ। अब सल्लाहकारलाई कुनै पार्टीले नियुक्ति गरेको छ भने त पक्का हुन्छ, पार्टीले नियुक्ति गरेका छैन अथवा कुनै स्वार्थले त्यहाँ नियुक्त भएको छैन भने उसलाई के को डर भन्नुहोस् त। जस्तै म गएँ भने मलाई के को डर, मलाई राष्ट्रिय हित हेर्ने हो, त्यहाँ त तलब अथवा त्यो भत्तालाई ध्यान दिएको हुँदैन, त्यो कारणले गर्दा त्यस्तो मान्छेहरू चाहिँ पर्दैन। तर एउटा कुरा सत्य कुरा के हो भने जो मान्छे निष्पक्ष छ त्यस्तो मान्छेहरूलाई कहिले पनि सल्लाहकारमा राख्दैन, त्यो कुनै कतै पनि नियुक्ति पनि पाउँदैन त्यसले, र त्यसलाई सल्लाहकारमा पनि राखिँदैन।
हामी अलिकति अहिलेको आधुनिक शिक्षा र पुरातन शिक्षा, पूर्वीय दर्शनको शिक्षा, त्यो भित्रको विज्ञानको बारेमा पनि अलिकति चर्चा गर्छौँ गुरु। यसमा यहाँले भर्खर मात्रै असाध्यै लामो समयको सङ्घर्ष, मेहनत, निरन्तरको एउटा तपस्या भनौँ न, त्यसका बावजुद शिवलिङ्गभित्रको विज्ञान भन्ने एउटा रचना पुस्तक प्रकाशित गर्नुभएको छ। यहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। यो खास के रहेछ शिवलिङ्गभित्र त्यस्तो विज्ञान जुन हाम्रो समाजले व्यक्तिगत हिसाबले हामीले जान्नै पर्ने, बुझ्नै पर्ने?
पहिलो कुरा चाहिँ मैले यो जति पनि धर्म अध्यात्ममा काम गरेको छु, जहाँ जहाँ पश्चिमाहरूले आक्रमण गरेका छन्, जहाँ जहाँ विदेशी धर्म र डलरवादीहरूले आक्रमण गरेका छन्, जहाँ जहाँ हाम्रा युवाहरू पनि ए हो क्यारे भनेर दौडेका छन्, हो तिनै विषयमा काम गरेको छु। योभन्दा पहिला धर्मभित्रको विज्ञान जुन निकालेँ त्यो टिका टुप्पी जनैमाथि प्रहार गरे, जहाँ जहाँ गरे तिनीहरूलाई नै। यो शिवलिङ्ग चाहिँ कस्तो भइदियो भने तपाईँ र हामी दाई अथवा बा अथवा आमा अथवा बहिनी भिनाजुको अगाडि यो चर्चा गर्नै नसक्ने विषय बन्दै गयो। शिवलिङ्ग भन्न नै अब लजाउनु पर्ने अवस्था भयो। शिवलिङ्ग भन्ने बित्तिकै महादेवको अङ्ग विशेषलाई बुझियो। त्यो कारणले गर्दा यो शिवलिङ्गलाई वेदले कसरी हेर्दो रहेछ, हाम्रा पुर्खाहरूले कसरी स्थापना गरेछन्, यसको ज्वरो कहाँ रहेछ, किन शिवलिङ्ग स्थापना गरिएछ भनेर मैले यदि यो अङ्गै हो भने नि अङ्गकै रूपमा व्याख्या गरिदिन्छु भनेर लगभग 67 सालदेखि चाहिँ म यता लागेँ र 68 सालमा आइपुग्दाखेरिमा एउटा पुस्तकीय आकार लगभग आइपुगिसकेको थियो। र त्योभन्दा पहिला चाहिँ मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले 64 शिवलिङ्गको खोज गर्दा म साथमै थिएँ र त्यही क्रममा चाहिँ शिवलिङ्गलाई नजिकबाट बुझ्ने मौका मिलेको थियो। र यो शिवलिङ्ग चाहिँ के रहेछ त भन्दाखेरिमा परमात्माको मूर्ति रहेछ। अब शिवलिङ्ग के रहेछ त भने ब्रह्मा विष्णु र महेश्वरको एकैचोटि स्वरूपको दर्शन गर्नु पर्यो भने त्यो स्वरूप रहेछ। सम्पूर्ण लोकका देवी देवतालाई एकैचोटि पूजा गर्नु पर्यो भनेदेखि त्यहाँ पूजा गर्ने त्यो एउटा यन्त्र विशेष रहेछ, मूर्ति विशेष रहेछ। अनि त्यो पछाडि मलाई जागरण के भयो भने यो शिवलिङ्गलाई यसरी अपव्याख्या गर्न दिन हुँदैन। हुन त मैले किताब लेख्दैमा दुई चारवटा टेलिभिजनमा बोल्दैमा आमूल परिवर्तन त हुँदैन, तथापि भाग्ते चोरको लङ्गौटी सही भने जस्तो आफूलाई लागेको कुरा अलिकति केही गरेर जानुपर्छ भनेर म यसमा लागेँ। यसमा कस्तो संयोजन छ भनेदेखि शिवलिङ्गको टुप्पो जसलाई जलहरी भन्छन्, सोमसूत्र भन्छन्, हो त्यो चाहिँ उत्तर फर्कन्छ। र पहिला अहिले पनि नेपाल र भारतका सैनिकहरूलाई सोध्नुहोस्, केही गरी सैनिकहरू बाटोमा अलमल परे, उनीहरूसँग कुनै दिशा डिरेक्सन थाहा पाउने कुनै पनि मिसिनहरू छैन भनेदेखि शिवलिङ्ग देख्ने बित्तिकै यो पूर्व, यो उत्तर, यो दक्षिण अलग्गै थाहा हुन्छ। अर्को कुरा चाहिँ शिवलिङ्ग कस्तो गजब चिज रहेछ भनेदेखि कुनै पनि मानिस यो पूजा गर्नु पर्यो शिवलिङ्गमा भने नन्दी राखिँदो रहेछ, जोईको समाधि हो भने नन्दी रहित हुँदो रहेछ। अनि त्यसपछि तपाईँलाई विष्णु मात्रै पूजा गर्नु पर्यो भने यो सजिलो, तपाईँलाई सबै देवी देवता, हाम्रो मानव जीवन यति छोटो छ, त्यहाँमाथि नै हामीलाई असाध्यै धेरै बहाना छ, पूजा गर्न भ्याउँदिनँ, राति अबेर आउँछु, समय छोटो छ, अनेक बहाना छ। त्यो बहानाबाजीमा सम्पूर्ण देवता त पूजा गर्न पाउँदैन
यहाँनिर अहिलेको समाज जुन हिसाबले विज्ञान प्रविधिको चरम उत्कर्षमा पुगिराखेको छ नि, तीव्र गतिमा अगाडि बढिराखेको छ नि, यहाँले यस्ता खालका कृतिहरू आफूले तपस्या गरेर रचना गर्नुभएको छ।
हो।
अहिले विज्ञान प्रविधिको यो युगमा यस्ता खालका शास्त्र, यी खालका रचना, यो विज्ञान, यसको तारतम्यता के हो?
पहिलो कुरा चाहिँ अहिलेका युवाहरूलाई यो चाहिने कुरा के हो भने कुनै पनि ऊर्जा नभइकन अथवा कुनै पनि शक्ति नभइकन कुनै पनि काम गर्न सकिँदैन। शिवलिङ्ग चाहिँ यस्तो मूर्ति हो जसलाई जमिन मुनि पनि गाडेको हुन्छ, जमिनमा पनि छाएको हुन्छ र जमिनमाथि पनि हुन्छ। तपाईँलाई सबै ऊर्जा दिने एउटा केन्द्र भने चाहिँ शिवलिङ्ग हो। अब प्रश्न आउँछ के भनेदेखि म साइन्सको विद्यार्थी, मास्टर गर्दैछु साइन्समा, कुनै विषय पढ्न आएन, त्यसो भने शिवलिङ्ग अगाडि राख्दैमा पढ्दैमा हुन्छ त? अहिलेको आउने प्रश्न त यस्तै हुन्। पहिलो कुरा हामीले शिवलिङ्गलाई विधिवत रूपमा स्थापना गर्न सकियो भनेदेखि यसले पहिलाको ब्रह्माण्डीय खगोलीय ज्ञान अथवा भूगोलको खगोलको अन्तरिक्षको जुन ज्ञान दिन्छ त्यो ज्ञानलाई सहज बनाइदिने एउटा अनौठो मूर्ति भनेको अथवा अनौठो यन्त्र भनौँ, म चाहिँ यसलाई मूर्ति भन्दा नि यन्त्र भन्छु, त्यो यन्त्र भनेको चाहिँ शिवलिङ्ग हो। तपाईँले यस्तो मूर्ति दुनियाँमा कहीँ पनि पाउनुहुन्न। मूर्ति तपाईँले सधैँ जमिनमाथि मात्रै राखेको पाउनुहुन्छ, तर शिवलिङ्गलाई याद गर्नुहोस् त जमिन मुनि पनि गाडेको छ, तर यसको सबै ऊर्जा लिने एउटा मेन केन्द्र भनेको यो हो। पृथ्वीनारायण शाहको पालासम्म पनि विदेशीलाई प्राप्त गर्नका के अरे विजय प्राप्त गर्नका लागि उनले धेरै ठाउँमा यस्तै अद्भुत मूर्तिको प्रयोग गरेका छन्। अहिले चाहिँ के भइदियो भनेदेखि हामी मूर्तिबाट केही दैवी शक्ति आउँछ अरे, मूर्ति ढोगेर केही हुन्छ अरे भन्नु नै हाँस्छ। तथापि अहिले पनि हेर्नुहोस्, राष्ट्रमा केही हुनुभन्दा पहिला भीमेश्वरमा पसिना त आएकै छ त, अथवा काभ्रे पलाञ्चोको भगवतीमा पसिना आएकै छ त। हो, त्यो लेभलको मूर्ति हुने हो भनेदेखि हामीले धेरै कुराहरू गर्न सक्छौँ जुन विज्ञानले गर्न सक्दैन।
हामी आधुनिकतामा जति अगाडि बढे पनि यो खालको शिक्षा आजका दिनमा पनि यो समाजलाई आवश्यकता छ भन्ने हो।
किनकि हाम्रो शिक्षा भनेको विद्या र सिपमूलक हो, यो कर्मकाण्डी मूलक मात्रै होइन। अहिले त हामी वेद भन्ने बित्तिकै पशुपति नजिकै कर्मकाण्ड गरिराखेका मान्छे, देवघाट अथवा चतरा नजिकै चाहिँ टुपी पालेका ब्राह्मणहरू बसिराखेर पढ्ने विद्या भनेर बुझ्यौँ। हाम्रो यो पूर्वीय दर्शनमा कति ठुलो विज्ञान थियो भन्ने कुरा त रामायणले बताउँछ, वेदले बताउँछ, उपनिषदले बताउँछ, महाभारतले बताउँछ। महाभारतका ती त्यत्रा हतियारहरू के त्यति बेला अफ्रिका अथवा पश्चिमी मुलुकबाट आयात गरेको हो र? त्यो त हाम्रै भूमिमा बनेको के अरे अस्त्रहरू हुन् नि। त्यो कारणले गर्दाखेरिमा चाहिँ अहिले हाम्रो विज्ञानले सबभन्दा ठुलो कुरो गुमाएको कुरा चाहिँ के हो भने अस्त्र। अहिले शस्त्र मात्रै छ, यसमा फरक हुन्छ। हाम्रो विज्ञानमा के थियो भने शस्त्र र अस्त्र दुइटै थियो। शस्त्र भनेको चाहिँ के हो भने त्यसमा शारीरिक या मानसिक बल चाहिन्छ, जुनसुकै तपाईँले प्रयोग गर्नुहोस्, चाहे त्यो के अरे आणविक बम भन्नुहोस्, चाहे अन्य बमहरू भन्नुहोस्, हात या शारीरिक मानसिक शक्ति चाहिने चाहिँ शस्त्र हुन्छ। तर हाम्रोमा के थियो भने अस्त्र थियो, जस्तै पाशुपतास्त्र, दिव्यास्त्र, अस्त्र जति पनि छ नि यो चाहिँ मन्त्र शक्ति थियो। तपाईँले उच्चारण गर्नुभयो, प्रहार गर्नुभयो, त्यहाँ कुनै केही चाहिन्थेन। तपाईँले कहाँ प्रहार गर्नुभयो, के गर्नुभयो त्यो कसैलाई थाहा हुन्थेन। जहाँ गएर त्यसले परिणाम देखाउँथ्यो अनि मात्रै बुझिन्थ्यो। यो कारणले योबाट त के भने अब यो कुरा गरियो भने गफ मात्रै हुने भयो, यो एकछिन चिया गफ अथवा चर्चा रमाइलो ठट्टा मात्रै हुने भयो। तर कुनै दिन विज्ञान फेरि त्यहाँ पुग्छ अनि बल्ल हामी आहा पाशुपतास्त्र, आहा नारायणास्त्र अथवा दिव्यास्त्र हामी त्यति बेला जान्छौँ। र मेरो अनुरोध के हो भने ठिक छ, पश्चिमाको शास्त्रलाई पनि मानौँ, त्यहाँको अध्ययनलाई पनि मानौँ, तर हामीले त्यसो साथसाथै हाम्रो पुर्खाहरूले दिएको ज्ञान विज्ञानलाई चाहिँ नभुलौँ।
म धर्म मान्दिनँ, मलाई अध्यात्मको पथ आवश्यक छैन भन्ने कोही व्यक्तिको लागि यदि ऊ भौतिक जीवनमा साँच्चीकै सफलता प्राप्त गर्न चाहन्छ भने पनि यो खालको शिक्षा जुन विषयमा हामीले कुराकानी गर्दैछौँ यसको महत्त्व कति छ नि?
पहिलो कुरा चाहिँ धर्म मान्दिनँ जसले भनिराखेको हुन्छ, तथापि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पूर्वीय धर्म दर्शन संस्कृतिमा जोडिएकै हुन्छ। जस्तै आज आइतबार, यो आइतबार त हाम्रो विज्ञानले दिएको हो नि पहिला। आज सोमबार, बारकै कुरा गर्नुहोस्। अब अर्को कुरा चाहिँ के छ भनेदेखि जतिसुकै आधुनिक भए पनि मान्छे फेरि शान्ति प्राप्त गर्नु छ, फेरि आनन्द प्राप्त गर्नु छ, फेरि म सामाजिक हुनु छ भने ऊ धर्ममा फर्कनुपर्छ।
मलाई धन आर्जन गर्नु छ, पद प्राप्ति गर्नु छ, प्रतिष्ठा प्राप्ति गर्नु छ, विलासिताको जीवन बिताउनु छ, म यो भौतिक चरम आनन्दमा रमाउनु छ, तर मलाई अध्यात्ममा, धर्ममा जुन मान्छेहरूले अन्धविश्वास भन्छन्, नौटङ्की भन्छन्, मलाई यो बाटोमा जानु नै छैन। कति मान्छेहरू, कति समाज त त्यो बाटोमा पनि छ नि।
पहिलो कुरा चाहिँ मानिस अध्यात्ममा नगए पनि बरु त्यो समाज चल्छ, तर धर्म छोडिदिने हो भने समाजको अस्तित्व रहँदैन। उदाहरणका लागि तपाईँ आमा बुवालाई ढोग्नुहुन्छ के को आधारमा? धर्मको आधारमा। तपाईँले पूजै गर्नका लागि मात्रै धर्म होइन। जस्तै एउटा परिवारले पोखरेल परिवारको केटी उसकै ठुलोबाउ कान्छो बाउको छोराछोरीसँग बिहे गर्न सक्दैन, के को आधारमा? धर्मको आधारमा
एउटै गोत्रीयमा विवाह गर्न हुँदैन भन्ने प्रचलन छ, मान्यता छ।
गर्न त्यो मात्रै होइन। जस्तै काका र ठुलोबा र कान्छो बाउको छोराछोरी अथवा ठुलोबा र कान्छो बाउको छोराछोरीको बिचमा बिहे हुँदैन। यो कुनै विज्ञानले नगर भने हो र? यो त हाम्रो धर्मले नगर भने हो। आमालाई हामी ढोग्न दिन्छौँ, यो नगर कसले भनेको? यो धर्मले भनेको। बुढेसकालमा आफ्नो बुवा आमालाई जुन के अरे जिम्मेवारी निभाउनुपर्छ त्यो कसले सिकाएको? पश्चिमा विज्ञानले सिकाएको हो, त्यो हाम्रो धर्मले सिकाएको हो। त्यो भएर धर्म भनेको के हो भने टिको लगाउनेलाई, माला जप्दै हिँड्नेलाई मात्र हामीले धर्म भन्यौँ। धर्म भनेको त समाजको अभिन्न अङ्ग हो, जसले मानिसलाई सामाजिक प्राणी बनायो। जस्तै पशुको कुनै पर्व छैन, पशुको कुनै आमा बुवा दाजुभाइ दिदीबहिनीको भनेर एउटा सीमारेखा छैन। हाम्रो सीमारेखा कसले बनायो? धर्मले बनायो। यदि धर्म थिएन भनेदेखि हाम्रा चाडपर्व पनि हुन्थेनन्, हाम्रो परिवार पनि हुन्थेन। परिवारमा जसले जे गर्दै पनि हुने रहेछ नि, जसलाई जे गर्दै पनि हुने रहेछ नि, यो कसले गर्यो? धर्म गर्यो। तर अध्यात्मको लागि उसले नगरे पनि बरु समाज चल्छ। अध्यात्म भनेको आत्मचिन्तन हो। मान्छे आध्यात्मिक नहुन सक्छ, तर धार्मिक भएन भने त्यो सामाजिक प्राणी हुँदैन। त्यो भएर सामाजिक प्राणी हुनु छ भने धर्म मानेकै हुन्छ, त्यसले मान्दैन भन्दा भन्दा नि मानेकै हुन्छ।
त्यसो त यहाँले उल्लेख गरे जस्तो चाडबाडको पर्वहरूको आफ्नै खालको मान्यता छ। भर्खर मात्रै दसैँ तिहार जस्ता नेपाली सनातनीहरूका, आम नेपालीहरूका चाहिँ महान पर्वहरू सकिसकेका छन्, उमङ्गका साथ मनाइए पनि यस्ता खालका पर्वहरूले व्यक्तिलाई अथवा समाजलाई अथवा सिङ्गो देशलाई ठ्याक्कै दिने खालको सन्देश, शिक्षा पनि त होला नि।
पहिलो कुरा चाहिँ पर्वले मानिसलाई जोड्छ। तपाईँले हेर्नुहोस् दसैँलाई नै हाम्रो गाउँहरूतिर के थियो भनेदेखि जोगी भयो अथवा ठुलो विद्वान भयो अथवा गाउँको अग्रज भयो भने जात हेरिन्थेन, हामी उसकहाँ टिको लाउन जान्थ्यौँ। मानव मामा र भान्जाको बिचमा द्वन्द्व भयो, कुसे औँसी आएपछि भान्जाले कुस लिएर मामाका जानै पर्थ्यो। त्यसले के गर्थ्यो, बोल्दै नबोल्ने मामालाई बोलाउँथ्यो। जस्तै दसैँमा हामी ठुलाबाको घरमा जानु पर्थ्यो, हजुरबाको घर टिको लाउन जानुपर्छ, दाइ कहाँ टिको लाउन जानुपर्छ। यसले के गर्यो, आखिर मानिस सामाजिक प्राणी हो, एक आपसमा झगडा हुन्छ, अरू कुरा त छोडिदिउँ, दक्षिणा कति दिन्छ यो कुरा त छोडिदिउँ, तर पहिलो कुरा के गरिदियो भने सामाजिक तिक्तता र रिक्ततालाई मेटाउने काम पर्वले गर्छ। अर्को कुरा चाहिँ के गर्छ भने पर्वले हामी कुन भूगोलका मानिस हौँ, हाम्रो कर्तव्य के हो, हाम्रा पुर्खा को थिए र हामी कसको अनुयायी हौँ भन्ने कुरालाई यसले ज्ञान दिन्छ। पहिलो कुरा हामी के गर्छौँ, पूजापाठ गर्छौँ, हामी ऋषिका सन्तान रहेछौँ भनेर गोत्रले मात्रै होइन, त्यसैले बताउँछ। चाहे त्यो पूर्वको ताप्लेजुङ होस्, चाहे त्यो पश्चिमको दार्चुला होस्, त्यहाँ कोटहरू छन्, कोटहरूमा पूजा गर्न जानुपर्छ। पूजा गर्ने काम कसले गर्छ, हिन्दूले गर्छ कि अथवा यहाँको आर्यहरूले गर्छन् कि अरूले गर्छ, कसो सन्तति हो त्यसले क्लियर गर्छ। अनि अर्को कुरा तिहारको कुरा गर्नुहोस्, अहिले पशुपक्षीको अधिकारका कुरा पश्चिमाले बल्ल उठाउन थाले केही दशक अगाडि, शतक पनि पुगेको छैन जस्तो लाग्छ मलाई। अब मानव अधिकारबाट बल्ल पशु अधिकारमा तिनीहरू पुगे। हामी नाग पूजा गर्छौँ, हामी काग पूजा गर्छौँ, हामी कुकुर पूजा गर्छौँ, हामी गाई पूजा गर्छौँ, त्यो मात्र होइन नदीको पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ।
प्रकृति पूजक समग्रमा
हो, पशु पक्षी र प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने चिन्तन अब पश्चिमाले यो बेला विकास गरौँ भनेर हाम्रा बच्चा बच्चीलाई पढाइन्छ। तर हामी के पढ्दैनौँ, हाम्रा ग्रन्थ तीनवटा ग्रन्थ वेद, त्रिपिटक र मुन्दुममा प्रकृतिको पूजा छ, सामाजिक सद्भाव कायम गर्ने तत्त्व छ भन्ने कुरा नै हाम्रै सन्ततिले नपढाएपछि सन्ततिले के पढ्छ, त्यही पढ्छ। अनि कति बेला उसको क्लिक हुन्छ, विदेश गएर पचासौँ वर्ष खर्च गरिसकेपछि मर्ने बेलामा बल्ल उसलाई आहा हाम्रो मुन्दुमले यसो भनेको रहेछ, ओहो यो कुरा त बेलैमा त्रिपिटक पढायो भएदेखि भनेर भन्छ। यस कारणले गर्दा हाम्रा शास्त्रले र हाम्रा पर्वहरूले हामीलाई जोड्ने काम गर्छ, हामीलाई सामाजिक बनाउने काम गर्छ र हामीलाई पुर्खाप्रति धन्यवाद दिने एउटा अवसर जुराउँछ। जस्तै श्राद्ध गर्छौँ, श्राद्धले के गरेको, अग्रजप्रति। जस्तै हामीले थर कहाँबाट पायौँ, बुवा आमाबाट, विशेष बुवा हजुरबाबाट। गोत्र कहाँबाट पायौँ, त्यहीँबाट पायौँ। पैतृक सम्पत्ति कहाँ पायौँ, त्यहीँबाट पायौँ। सानामा कसले ताते ताते गरेर हिँडायो तिनीहरूलाई। अब अहिले चाहिँ हामी श्राद्ध गर्दैनौँ, किनभनेदेखि अब हामी आधुनिक भयौँ। त्यो भएर सबैतिर कृतज्ञता दिने र सामाजिक प्राणी बन्ने एउटा अवसर हो पर्व।
यस्ता खालका चाडबाड, पर्व, यो खालको साधना, ज्ञान, धर्म, अध्यात्म अहिलेको पुस्ताले, अहिलेको युवा वर्गले भनौँ न अझ विशेष गरी, त्यो चाहे देशमा अध्ययन गर्दै गरेको होस् अथवा विदेशमा अध्ययन गर्दै गरेको होस्, यिनीहरूले सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
हो, यसलाई दुई तरिकाले हामीले सिकाउनुपर्छ। पहिला पारिवारिक पृष्ठभूमिबाट हामी के गर्छौँ भने एसएलसी दिनभन्दा, एससी दिनभन्दा पहिला नै यसले पढेर भ्याएको छैन, यसले होमवर्क सकेको छैन, यसको परीक्षा आयो, यसको यो बिदा छ आज खेलोस् भनेर उसलाई टिको लगाउने कुरा र देउतालाई ढोग्ने कुराबाट हामीले वञ्चित गर्थ्यौँ। अनि त्यस पछाडि ऊ पाठ्यक्रम के पढ्छ, विदेशी राइटरहरूको अथवा विदेशी योद्धाहरूको अथवा विदेशी विभिन्न व्यक्तिहरूको उसले जीवनी पढ्छ। उसले के पढ्दैन, मोतीराम भट्ट पढ्दैन, उसले फल्गुनन्द महागुरु पढ्दैन, उसले तामाङ बाबा पढ्दैन, विदेशी पढ्छ। अनि त्यसपछि घर र पाठ्यक्रममा नभएपछि यो सबभन्दा बढी दुर्भाग्य भयो। अर्को राष्ट्रिय रूपमा यो चिन्ता लिनुपर्ने हो, यो शिक्षा तथा संस्कृति मन्त्रालयले यो जिम्मा लिनुपर्ने हो। किनकि हरेक तह पार गर्दै गर्दाखेरिमा यदि त्यो नेवार कम्युनिटी, अहिले बल्ल त्यो नयाँ जागरण आएको छ, यदि नेवार समुदायको छ भने नेवारको कुरा किन महापूजाको बारेमा अब उसले गुगल हेर्नुपर्ने भयो, उसले बुवा आमाले सानैमा सिकाइदिएन, उसले जान्ने हो। छठ पूजाको बारेमा अब हामीले गुगल हेर्नुपर्ने भयो। यस्तो अवस्था नआउनका लागि परिवार र शिक्षासँग सम्बन्धित कुराले जोड्न सक्यौँ भनेदेखि यो विकराल अवस्था आउने थिएन।
र हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। जानुभन्दा अगाडि यहाँ आफै पनि ज्योतिषमा निकै दखल राख्नुहुन्छ। यो श्रृङ्खला हेर्ने चाहे त्यो विद्यार्थी होस् अथवा आम मानिस, यहाँसँग मैले ज्योतिषको प्रश्न गरिनँ भने उहाँहरूमाथि अन्याय पनि हुन्छ। अहिले नजिकबाट पूर्वीय दर्शन जस्तो यहाँहरू आफैहरू लाग्नु भएको छ, त्यसमा एउटा तपस्या नै गर्नुभएको छ भन्छु मैले। पूर्वीय दर्शनलाई नजिकबाट निहालेको व्यक्ति होस् अथवा पश्चिमा शिक्षालाई अथवा अहिलेको विज्ञान प्रविधिलाई निकटमा रहेर काम गरिराखेको वैज्ञानिक नै किन नबनौँ, उहाँहरूको एउटा ठुलो भ्रम छ ज्योतिषप्रति। यो भ्रम हो, यो मिथ्या हो, यो ठगको खेती हो, विभिन्न खालका आरोप लगाउँछन् नि। छोटोमा यहाँले के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ हामीले ज्योतिषलाई धर्मको रूपमा लियौँ। ज्योतिष विज्ञान हो। कति बजेर कति मिनटमा कहाँ कुन खालको ग्रहण लाग्छ भनेर ज्योतिष मलाई तपाईँले 1 घन्टा दिनुभयो भने म 500 वर्ष पछाडि कति बजेर कति मिनटमा कुन ठाउँमा खग्रास ग्रहण लाग्छ, खण्डग्रास ग्रहण लाग्छ पत्ता लगाइदिन्छु। अरू त के, हामीले पात्रो अथवा पञ्चाङ्ग 1 वर्ष अगाडि नै प्रकाशित गरेको हुन्छ। त्यो बेलामा नै यति बजेर यति मिनटमा ग्रहण लाग्छ भनेको कुरा पुगिराखेकै छ त। अहिले त्यो नपुगेको भए छुट्टै कुरा, तर समस्या के छ भनेदेखि ज्योतिष पढेर गर्ने भन्दा पनि नपढिकन गरिदिनेको सङ्ख्या, जीवनयापनका लागि गरिदिने सङ्ख्या बढी भइदिएको कारणले गर्दा यस्तो भएको हो। र ज्योतिष भनेको विज्ञान हो, यो धर्म होइन, यो प्राचीन विज्ञान हो। यो आकाशीय पिण्डले कति बेला कहाँ असर पार्छ भनेर गरिने अध्ययन हो। जस्तै पूर्णिमाको दिनमा यति गते पूर्णिमा पर्छ भनेको दिन पूर्वी आकाशमा हेर्नुहोस् पूर्णिमा नै हुन्छ, पुरा फुलमुन नै देख्नुहुन्छ। यो बेलामा औँसी हुन्छ भने बेलामा आकाशमा हेर्नुहोस् त्यो बेलामा चन्द्रमा सानो नै हुन्छ। पश्चिम आकाशबाट, पश्चिम क्षितिजबाट सूर्य अस्ताउँदै गर्दा पूर्वी क्षितिजबाट चन्द्रमा उदाउँदै गरे हुन्छ। यो कारणले गर्दाखेरिमा चाहिँ ज्योतिष भनेको ठग्ने विद्या होइन, हामीले नजानेको हाम्रो दुर्भाग्यको विद्या बन्न गयो। यो बडो दुःखद कुरा हो।
असाध्यै महत्त्वपूर्ण समय दिनुभयो। हामी यावत विषय छन्, प्रत्येक विषय हरेक श्रृङ्खलाको लागि महत्त्वपूर्ण छन्, विषय पुग्ने विषयवस्तुहरू छन्। हामी अर्को श्रृङ्खलामा अर्को कार्यक्रममा चर्चा गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो मौका दिनुभयो पूर्वीय शिक्षाको बारेमा, हाम्रो समाजको बारेमा, संस्कृतिको बारेमा बोल्नका लागि हजुरलाई र यो टेलिभिजनलाई विशेष धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।